लुचि द्यः झी थन आ गर्भे टेरका हयो खला आ झी ठाउँ पल्का झी अठे आराम जो दिया झी लाइन ठेठे लाइन चुना लुचि द्यः नस्क त्यो भुटु पूजा लाइन ठेठे तोन खेसका हे दसा आ लुचि द्यः अथन प्रति आ टेट्यो गर्भे टेट्यो दो मुला ओके झी आ अठे चुना चुना छ त झी लाइन चुना।
स्वयम्भू चाहिँ नि यो कन्स्ट्रक्सनको काम यो सिद्धिएपछि त्यो सुरु हुन्छ।
सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया एता उता चम्बे सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एता उता चम्ये सम्पदं पुण्य सम्पदं सब्बे भूता
त्यो चाहिँ नि अब गभर्मेन्ट लेभलबाटै हुन्छ। अब फिनिसिङ काम चाहिँ नि पब्लिक संस्था त्यहीबाट बढाउँछ, उहाँहरूको चाहिँ योजना छ। यो पुरा वाल लाएर कम्पाउन्ड लाउने थुप्रै यो दोस्रो चरणको काम चाहिँ नि करिब करिब अन्तिम अन्तिम पुगिसकेको छ। यो
ल एकपल्ट
यो गर्नु।
अनुमोदन्तु।
दाइ म एकछिन यहाँ बस्छु ल। लड राख्यो होइन, यो राख्यो, त्यो अर्को छ सबै एकछिन एकछिन। कलश चाहिँ यहाँ खाल्डो कलश राख्नु त, कलश राख्नु बिचमा खाल्डो।
नमस्कार, हजुरको परिचय जान्न चाहे।
नमस्ते, मेरो गौतम मान सिंह हो मेरो नाम चाहिँ।
हजुर,
म चाहिँ पहिला चाहिँ व्यवसायी हो, अहिले चाहिँ यो के भन्छ अब समाजसेवी भन्नु पऱ्यो, सम्पदा संरक्षणमा हामी लागिराखेका छौँ।
यहाँ कामहरू भइरहेको छ होइन, यो यसको बारेमा छोटो जानकारी लिन चाहे।
यो चाहिँ अब हाम्रो यो नक्वा स्वयम्भू, यो चाहिँ के भन्दाखेरि एउटा चाहिँ भग्नावशेष स्थितिमा पुगिसकेको र यसलाई संरक्षण गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ लामो 8 वर्ष अध्ययन गरेर विभिन्न चाहिँ विज्ञहरूलाई यहाँ लिएर आएर चाहिँ अध्ययन गरिसकेपछि हामीले एउटा चाहिँ कस्तो भन्दाखेरि नेपाल सरकारलाई यो ठाउँको संरक्षण गर्नुपर्छ भनेर एउटा पहल पनि गऱ्यौँ। त्यो पहल हाम्रो चाहिँ असफल भयो र त्यसले असफल भए पनि अब किनभने यो चाहिँ हाम्रो चाहिँ आस्थाको केन्द्रबिन्दु र यो नुवाकोटको चाहिँ यो स्वयम्भू भनेको यो यहाँको हिस्ट्री सबभन्दा होल हिस्ट्री भएको कारणले यसलाई बचाउनु पर्छ भनेर हामी चाहिँ स्वेच्छा आफू भनौँ न आफैले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माण अब गरेर यो ठाउँलाई चाहिँ हामीले प्रिजर्भ गर्न चाहिँ सुरु गरेको।
अब यो ठाउँको जस्तो ठाउँको नाम लिनुभयो, यो जग्गा जुन जग्गा छ यो चाहिँ कसको नाममा छ, या सरकारको नाममा, व्यक्तिगत या संस्थाको नाममा, कसको नाममा छ?
हजुर, अब यो यस्तो छ, हामी यो जुन बसिरहेको यो चाहिँ पुरातत्वको सरकारको नाममा छ, जुन यो किल्ला छ, यो जुन नक्वा स्वयम्भू भएको चाहिँ अब योभन्दा बाहिरको चाहिँ तपाईँको सरकार प्लस पब्लिकहरूले स्वेच्छाले डोनेट गर्नुभएको छ। जस्तै तपाईँ टुँडिखेलबाट आउनुहुन्छ नि, त्यसको दायाँ बायाँको सबै पहिला त एउटा गोरेटो बाटो मात्र थियो, दायाँ बायाँको चाहिँ यहाँको चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ स्वेच्छा उहाँले चाहिँ दान गर्नुभयो।
यो कसलाई दान गर्नुभएको?
उहाँहरूले चाहिँ अब स्वेच्छा यहाँको अब यो स्वयम्भू संरक्षण समिति हुन्छ नि, पछि उहाँलाई दिनुहुन्छ। अहिले त्यत्तिकै अब सरकारलाई दान दियो भन्नु पऱ्यो, अब सरकारी हो अहिले।
यो मूर्तिहरू छरिरहेको छ, अब यसको किन छरेको होला र किन यो चाहिँ तपाईँले संरक्षण नगर्नु भएको हो कि त्यत्तिकै अब बेवारिसी जस्तो देखिन्छ हेर्दाखेरि, यसको बारेमा छोटो जानकारी लिन चाहे।
अब यो चाहिँ के भन्दाखेरि यो पहिला एकदम भव्य यो संरचना भएको स्वयम्भू थियो। अब यो धेरै वर्ष पनि यो त एज इभिडेन्स तपाईँले देखिरहनु भएको छ, यो चैत्यहरू, यो जुन स्वयम्भू चैत्य यो जुन देखिरहनु भएको छ, यिनीहरू चाहिँ तपाईँको लिच्छवीकालीन भयो होइन। जब यहाँ चाहिँ नुवाकोटमा चाहिँ एउटा चाहिँ नेवार सभ्यता सुरु भयो, त्यो सभ्यतासँगै नै चाहिँ यहाँ चाहिँ तपाईँको स्वयम्भूको प्रादुर्भाव र स्वयम्भूको स्थापना भयो। त्यो सँगसँगै यहाँ भैरवी पनि भएको छ प्रादुर्भाव, र त्यो प्रादुर्भावपछि चाहिँ वज्राचार्यहरूले यहाँको चाहिँ पूजा विधि र यहाँको डङ्गोलहरूले चाहिँ यो चिजको चाहिँ एउटा जजमान भएर संरक्षण गर्दै परम्परा यहाँ सुरु भएको थियो। तर कालान्तरमा के भन्दाखेरि बिस्तारै यो चाहिँ डिस्ट्रोइड हुँदै गयो र यो अब भन्दाखेरि अब यो भनौँ न अब यो 50-60 वर्ष यता चाहिँ तपाईँको के भन्दाखेरि एक त गभर्मेन्टको वास्ता नगरेको र स्थानीय मान्छेहरूले पनि यसको इम्पोर्टेन्सलाई चाहिँ बुझ्दै गएर यो चाहिँ खण्डर जस्तो हुन गयो र ल्यान्डस्लाइड लगायत यहाँ चाहिँ अधिकांश मूर्तिहरू चैत्यहरूको यहाँ चाहिँ मूर्तिहरू चाहिँ चोरी भयो। चोरी भएर अब यो लथालिङ्ग देखिएको चाहिँ यो हामीले चाहिँ यो तलतिरबाट बारीबाट कोही खोल्साबाट कोही चाहिँ त्यो टोइलेट गरेर राखिरहेको थियो होइन, तोरणहरू त्यहाँबाट उठाएर ल्याएर सङ्कलन गरेर हालिदिएको हो। यहाँको जुन अहिले देखेको यो 5-4वटा तिनवटा चैत्य र यो मेन स्वयम्भू चैत्य यो एउटा मात्रै यो भयो तपाईँको यो अब यो कालभैरवको देव, नासदेव भयो, अनि यो गणेश, यो तिनवटा चाहिँ यहाँ पहिला नै थियो, तर यो त नाजुक स्थितिमा तपाईँले देखिरहनु भयो।
अब यो संरक्षण गर्दै गर्दाखेरि जुन अब अहिले नयाँ नयाँ चाहिँ चिबाहरू चाहिँ स्थापना भएको छ होइन, यसको संरक्षण कसरी गर्नुहुन्छ नि?
अब यो संरक्षण चाहिँ हाम्रो नुवाकोट स्वयम्भूमा चाहिँ त्यो संरक्षण समिति हामीले राखेका छौँ, बनाएका छौँ। अब यसको संरक्षण भनेको हामीले चाहिँ यहाँको स्थानीय नगरपालिका र स्थानीय प्रशासन भनौँ न, यो गृह मन्त्रालय हाम्रो सिडिओ कार्यालय, हामीले विभिन्न चरणमा भनेको छ। यसको सेक्युरिटी तपाईँहरूले दिनुपर्छ र स्थानीयहरूले पनि यो चिजलाई चाहिँ प्रिजर्भ गर्नु, किनभने यहाँ सबैको श्रद्धा अहिले आइसकेको छ होइन। त्यसैले हामीले चाहिँ यहाँको विशेष समिति र हामीले चाहिँ नगरपालिका समन्वय गरेर यसको चाहिँ संरक्षण गर्ने हामीले प्लानिङ गरेको।
ए अब तपाईँ यो अर्को माथि पनि अर्को बन्दैछ भनेर मैले सुन्दैछु होइन, यसको चाहिँ के योजना के छ, कस्तो छ, के बस्छ त्यहाँ माथि?
हजुर, यस्तो छ, यो हाम्रो 4 चरणमा हामीले निर्माण गरिरहेको छौँ। सुरु चाहिँ के भन्दाखेरि टुँडिखेलदेखि स्वयम्भूसम्म आउने एउटा बाटो होइन, जो पनि अब बुढादेखि वृद्धसम्म जो पनि इजिली टु यहाँ आउन सकोस् भनेर एउटा पहिलो चरण थियो, हाम्रो त्यो कम्प्लिट भयो। दोस्रो चरणमा चाहिँ यहाँनिर 108 लोकेश्वर, 108वटा चैत्य, 5वटा पञ्चबुद्ध भयो, 28वटा बुद्धहरू भयो र 1004वटा चाहिँ शून्यताको बोध भएको स्वयम्भू चैत्य 2.5 फिट र 2 फिटको हामीले राख्ने योजना छ। त्यसमा चाहिँ अलमोस्ट कम्प्लिट भइसक्यो, बाहेक स्वयम्भू महाचैत्यको शून्यताको बोधवाला, किन अधिकांश अब यहाँ राख्न मात्र बाँकी छ। हामीले चाहिँ ठाउँ अब करिब करिब सकिसकेको स्थिति छ होइन, अब हामीले नयाँ राख्न सक्दैनौँ। अब यो चरण सकिसकेपछि हाम्रो तेस्रो चरणमा चाहिँ स्वयम्भू महाचैत्य हाम्रो निर्माण गर्ने काम छ, हाम्रो प्लानिङ छ। अब त्यसको लागि स्वयम्भू महाचैत्यको लागि पनि दाताहरू अब मतलब त्यसको लागि सुन चाहिने रहेछ, अब मूर्तिहरू चाहिने छ, धेरै दाताहरू आउनु भइसकेको छ। अब त्यसको हाम्रो चाहिँ एउटा वज्राचार्य क्लबको इन्जिनियरिङ भाइहरू र यो तपाईँको वास्तु होइन, अब तपाईँको भूगोलदेखि लिएर डिजाइनदेखि सबैको उहाँहरूले चाहिँ योलाई चाहिँ सङ्गीत रूपमा अहिले होमवर्क पनि भइरहेछ एउटा हामीले कसरी गर्ने भनेर। किनभने स्वयम्भूको जुन डायमिटर, यहाँको जुन डायमिटर छ त्यसलाई चाहिँ डिभाइड गर्दाखेरि एउटा स्वयम्भूको डायमिटर निस्किँदैछ, उहाँहरूले प्लानिङ गर्छ। त्यो कम्प्लिट भइसकेपछि र हामीले एउटा विशेष समय एउटा निकालेर त्यसको चाहिँ शिलान्यास हामीले चाहिँ गरेर त्यो सुरु गर्छौँ। र अनि चौथो चरणमा चाहिँ हामीले चाहिँ त्यो बुद्ध धर्मसँग रिलेटेड जस्तै मेडिटेसन भयो होइन, तपाईँको युनिभर्सिटी स्कुलहरू होइन, त्यो चिजहरू चाहिँ चौथो चरणमा हस्पिटल भयो, त्यो चाहिँ आह्वान गरेर यसको वरिपरि मान्छेहरूलाई चाहिँ खोल्न हामी त्यो आह्वान गरिरहेको छौँ।
अब स्थानीय सरकार छ अहिले र नगरपालिका भयो, स्थानीय सरकार भइहाल्यो होइन, अनि प्रदेश सरकार भयो, अनि माथिल्लो सरकारबाट के अनुदान के साथ सहयोग कतिको पाउनुभएको छ?
यस्तो छ, अब माथिल्लो भन्नाले अब सरकार, माथिल्लो सरकारसँग हाम्रो के पहुँचै छैन अहिलेसम्म होइन। हामीले अब विभिन्न चरणमा हामीले केन्द्रमा चाहिँ आह्वान त गरेको हौँ, तर अब स्थानीय सरकारको चाहिँ हामीलाई स्थानीय सरकारमा हाम्रो विदुर नगरपालिकाको मेयर हाम्रो राजन श्रेष्ठजी हुनुहुन्छ, उपमेयर हाम्रो प्रभा बोगटी होइन, हाम्रो यो 2 नम्बर वडाको चाहिँ दीपक कायस्थ, उहाँहरूको बाई हार्ट is त्यो के भन्छ सपोर्ट छ नि अलर्ट। अब यहाँ कस्तो भने विदुर नगरपालिकाको बजेट छ नि एउटा सीमित बजेट भएको कारणले उहाँहरूले चाहेर पनि यहाँनिर चाहिँ त्यो दिन सकेको छैन, तर उहाँहरूले अलिअलि भए पनि सहयोग चाहिँ गर्नुभएको छ। र मेन कुरा उहाँहरूले चाहिँ यो ठाउँलाई चाहिँ नुवाकोटको एउटा टुरिज्मको एउटा चाहिँ मेन हब हो र यसलाई डेभलप गर्नुपर्छ भनेर पोजिटिभ लिन्छ, that's better one. अब तपाईँको प्रदेशमा पनि अब हाम्रो अहिले प्रदेशमा पनि हाम्रो यसपालि बजेट अलिकति हालिदिनु भएको छ 45 लाख रुपियाँ जति होइन। हाम्रो यो डिपिआरको तपाईँको 25 करोडको डिपिआरमा हाम्रो शैलेन्द्र बज्राचार्य यो काठमाडौँ वार्ड नम्बर के क्षेत्र नम्बर 8 को चाहिँ खको चाहिँ हाम्रो सांसद हुनुहुन्थ्यो, उहाँ पर्यटन मन्त्री हुँदाखेरि चाहिँ नुवाकोटमा धेरै बजेटहरू पारिदिनु भएको छ। त्यसमा चाहिँ वान अफ the यो स्वयम्भू चैत्यलाई 45 लाख रुपियाँ उहाँले हालिदिनु भएको छ। र अहिले बहादुर हाम्रो मुख्यमन्त्री हुनुभएको छ, he is also very positive होइन। अब लाग्छ आउने दिनमा उहाँहरूले राम्रै सपोर्ट गर्नुहुन्छ, किनभने अब यो चाहिँ उहाँहरूको पनि दायित्व र रेस्पोन्सिबलको कुरा आयो कि अब यहाँको नेता अथवा यहाँको हाम्रो चाहिँ स्थानीय हाम्रो चाहिँ मेयर साहबहरूले यो चिजलाई सपोर्ट गरेन भने भोलिको दिनमा उहाँहरूको लागि चाहिँ यो पश्चातापको एउटा ठाउँ पनि हुन जान्छ कि हुन्छ नै त्यसमा। किन नुवाकोटको यो प्रमोसनको लागि यहाँ अहिले जुन मान्छेहरू फ्लो भइरहेछ नि स्वयम्भूमा दर्शन गर्न आउने काठमाडौँको अधिकांश मान्छेहरूको यहाँनिर चाहिँ अहिले यस्तो राम्रो फ्लो भइरहेछ, त्यसले चाहिँ यहाँको आन्तरिक टुरिज्मलाई प्रमोट गर्ने हो। त्यो आन्तरिक टुरिज्म भनेको के हो, नगरपालिकाको इन्कम हो होइन। त्यस कारणले त्यो कारणले पनि उहाँहरूले एक त गर्ने नै मान्छे भयो, पोजिटिभ भएको कारणले र गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र म चाहिँ यो अहिले आज लाइभमा म हेरिरहनु भने मुख्यमन्त्रीजीलाई के भन्छु भन्दाखेरि प्लिज यो ठाउँको तपाईँ मुख्यमन्त्री हुनुभएको छ, यो तपाईँको ठाउँ हो, सकेको तपाईँले चाहिँ नुवाकोट स्वयम्भू महाचैत्य निर्माणको लागि र यसको संरक्षणलाई पहल गर्नु।
अब अन्तमा म यहाँ अघि आउँदै गर्दाखेरि जुन अब यो मैले यो सानो चैत्य देखेको छु, यो अब यहाँ वरिपरिले भन्न सुन्नुमा आयो भर्खरै, यो सबभन्दा पुरानो भन्ने चाहिँ जानकारी प्राप्त भयो होइन। यसको बारेमा यो जुन मैले देखाइरहेको छु दर्शकबिन, यो उहाँ तपाईँले सानो चैत्य अलिक तलै छ, यो माथि धेरै पनि छैन। उहाँको बारेमा पनि म छोटो जानकारी लिन चाहेँ।
ए यो तपाईँको यो स्वयम्भू जुन शून्यताको बोध भएको यो स्वयम्भू स्तूप हो यो होइन। यो चाहिँ प्योर तपाईँको लिच्छवीकालीन यो चैत्य हो। त्यो के थियो भने यहाँ चाहिँ ल्यान्डस्लाइड गएको थियो। हामीले चाहिँ अब यो ल्यान्डस्लाइडलाई चाहिँ सफा गर्दै गर्दा यो बनाउने क्रममा चाहिँ यहाँ यहीँ भेट्यो कि मुनि, अनि यसलाई चाहिँ यहीँ राखेर तपाईँको यहाँको हाम्रो चाहिँ मेयर साहब त्यति बेला चाहिँ हाम्रो अब नेपाली काङ्ग्रेसको यो पुकार महर्जन उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ रामचन्द्र चित्रकार हाम्रो ललितपुरको होइन, हाम्रो शैलेन्द्र बज्राचार्य र स्थानीयवासी र हाम्रो कर्ण शाक्यलाई हामी राखेर चाहिँ एउटा पूजा विधिवत पूजा गरेर हामीले चाहिँ यहीँ राखिदियौँ यसलाई।
यो कति सालको कुरा हो? यो
यो लास्ट इयरको 2080को
लास्ट इयर ए 80 कि ए भर्खरै गएको सालको?
गएको सालमा हामीले यहीँ राखेर पूजा विधिवत पूजा।
त्योभन्दा अगाडि कस्तो थियो यो
यो त कहाँ थियो कहाँ थियो थाहा थिएन, यो तल जमिन मुनि।
जमिनै थियो? ए
यसलाई चाहिँ हामीले त्यो चाहिँ मैले पनि ल्यान्डस्लाइडको मुनि थियो पुरेर बसेको, त्यसलाई निकालेर हामीले यहाँ राखिदिएको ताकि भोलि पुरातत्वले यसलाई बनाउँदाखेरि उहाँले यही ठाउँमा संरक्षण गरेर यो बनाओस्।
अब जस्तो म अब यसको बारेमा जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई। अब म जस्तो यहाँ पर देखाइरहेको छु दर्शकबिन, त्यो स्वयम्भू चैत्य भनेर चाहिँ सुन्नमा आएको छ। यसको बारेमा पनि म छोटो जानकारी लिन चाहेँ उहाँसँग। यो स्वयम्भू चैत्य, यो स्वयम्भू चैत्यको बारेमा छोटो जानकारी लिन चाहेँ।
यो हाम्रो यो स्वयम्भू यो चाहिँ हाम्रो अब परापूर्वकालले हामी नक्वा स्वयम्भू भन्छौँ है, यो नक्वा स्वयम्भू हो। अब यो एज अ इभिडेन्स तपाईँको यो जुन देखिरहनु भएको छ यो अब म तपाईँ लिच्छवीकालीन नै भइहाल्यो होइन। अब विभिन्न चरणमा यो चाहिँ पहिला ठुलो थियो, त्यसको इभिडेन्सहरू छरेर बसेको, त्यसको माथिको त्यो डुमहरू सबै त्यहाँनिर छ अहिले पनि होइन। अब यो चाहिँ अब नाश हुने अब भत्किने क्रममा नै गयो यो। र विशेष गरी यो चाहिँ मैले अघि नै भने नि यहाँको सभ्यता सुरु हुँदाखेरि यो चाहिँ ऊ भएको चिज हो। किनभने एउटा नुवाकोटको हिस्ट्री एउटा अलिकति मान्छेहरूले के बुझिरहेछ भने यहाँको चाहिँ दरबार मल्लकालीन महलहरू मात्रै यहाँको हिस्ट्री हो भन्ने बुझिरहेछ, तर यो लिच्छवीकालीन। र यहाँनिर के भन्दाखेरि जस्तो नुवाकोटमा चाहिँ तपाईँको सम्राट अशोकले बनाउन लगाएको चाहिँ यहाँ चाहिँ दुईवटा चाहिँ तपाईँको अशोक चाहिँ स्तूपा छ होइन, त्यसले चाहिँ एउटा पुरानो हिस्ट्री जान्छ। र नुवाकोटमा सबैभन्दा जीवित अहिले पनि हिस्ट्री के भन्दाखेरि मान्छेले नपढेको के भन्दा नबुझेको यहाँको भेलु भन्ने छ, यहाँको मान्छेहरूले धामी भन्छ। त्यो भेलुले यहाँको जात्रा परम्परा चलाएको छ कि त्यो भेलु अब भने भैरवको अवतार मानिन्छ। यहाँको जति पनि कल्चरहरू छ वो धामीले नै गर्नुहुन्छ र उहाँको सबै गुभाजु भनेको वज्राचार्य होइन, त्यो वज्राचार्य छ। तर धामीको जुन अहिले पुस्ता चाहिँ कथा भन्दा अहिले जीवित धामी चाहिँ 49 पुस्ता हो कि
ओहो,
12 धामी मरिसकेपछि 13 धामीमा चाहिँ उसको उहाँको त्यो मुकुटदेखि पोसाक हुन्छ त्यो जलाउने रहेछ। आजसम्म 3 चोटि जलाइसक्यो। 12 पोसाक अहिले धामीको घरभित्र छ। अहिलेको धामीको स्वर्गारोहण भइसकेपछि त्यो बेलामा त्यो चाहिँ 12को पोसाक पनि त्यहाँ लगेर जलाउँछ त्यो तेह्रमा। त्यो हिसाब हेर्दाखेरि र त्यो परम्परा हेर्दाखेरि कहाँ गयो भने 49 जेनेरेसन यो चाहिँ जीवित यो चाहिँ त्यो इतिहास छ, तर त्यसमा कसैले अध्ययन गरेको छैन। त्योलाई हिसाब गर्दाखेरि यो लिच्छवीकालीन पुरानो देख्न आउँछ नुवाकोटको जुन हिस्ट्री
अनि यो जस्तो यो पुरातत्व विभागमा दर्ता भएको छ छैन यो मूर्तिहरू?
कुन चाहिँ थाहा छैन पुरातत्व कुरा मलाई केही पनि थाहा छैन होला उहाँहरूसँग।
ए
अब कति चिज त पाएकै छैन, हामीले ल्याएर फिर्ता गरिदिए हो होइन। अब
अब होइन, पुरा त्यो पुरातत्व विभागमा दर्ता गर्न त स्थानीय बासिन्दा, स्थानीय टोल, स्थानीय हजुर
होइन यो चाहिँ स्वयम्भू त छ पुरातत्वमा, यो स्वयम्भूको जुन चैत्यहरू त छ, अरू मूर्तिहरू चाहिँ खासै अब मलाई चाहिँ छ जस्तो लाग्दैन।
हजुर। ए
अब अहिले गरे भए थाहा छैन।
अब अन्त्यमा मैले सोध्न छुटेको र जनताले जान्न चाहेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
यस्तो हो, अब मैले जनतालाई एउटा भन्नुपर्ने छ नि, एउटा के मान्छ जनताहरूमा के कन्फ्युज भन्दा काठमाडौँको भन्दा नुवाकोटको पुरानो यो चाहिँ पुरानो स्वयम्भू चैत्य भनेर एउटा भ्रम जस्तो के मान्छेहरूको त्यो परिरहेको, त्यस्तो होइन। त्यहाँको प्रादुर्भाव र यहाँको प्रादुर्भाव आफ्नो समयअनुसार कहिले त्यहाँ जेठो होला यहाँ जेठो होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो पुरानो इतिहासको लिखितमा केही पनि छैन होइन। मैले भने नेवार सभ्यता सुरु यहाँ जब भयो अब त्यो सभ्यता कहिले सुरु भयो, that's important होइन, त्यहाँदेखि भएको त्यो भ्रममा नपर्नु होला, दुइटै इक्वल हो। कहिले के भन्दा पनि मेन चाहिँ हाम्रो यो श्वयम्भु हो। र यो नुवाकोटको जुन श्वयम्भु संरक्षण गर्न जसरी स्थानीय हामी लागेको छौँ र यो जति बौद्ध मार्गी नभइकन बुद्धसँग रिलेटेड जति पनि पिस अफ त्यो उसँग रिलेटेड मान्छेहरू छ र धर्मसँग र यो परम्परालाई सेभ गर्नुपर्छ भने मान्छे जुन लागेको छ उहाँहरूको सपोर्ट एकदम राम्रो छ। एनी how गभर्मेन्टले सपोर्ट नगरे पनि होइन, स्थानीय हामी सबैले र हाम्रो यो चाहिँ ठाउँ यो एउटा विश्वलाई शानसँग देखाउने ऐतिहासिक ठाउँ र यो यसको हाम्रो प्लानिङ पनि ओपन सङ्ग्रहालय हुने भएकोले म बिन्ती गर्छु सबैलाई सहयोग गरिदिनु होला।
धेरै धेरै धन्यवाद। चिवा 6 दिन लगाएर बनाइएको चिवा। म उता जाउँ, तपाईँ यता आउनु न, जुत्ता लगाइरहेको छ।